टाइम एन्ड वर्क गर्छौँ है। र टाइम एन्ड वर्क गर्नुभन्दा अगाडि पहिला तपाईँहरूलाई म यसको बेसिक कुरा सिकाउँछु है त। हामी बेसिक कन्सेप्ट बुझ्ने है त। के हो त वर्क भनेको, वास्तवमा हामीले त्यो बुझ्नु जरुरी छ है एकदमै। वर्क डन भनेको के हो भन्नुहुन्छ भने हेर्नुहोस् है, हामीलाई आइक्यूमा चाहिने भाषामा वर्क डन भनेको साथीहरू के हो त, इफिसियन्सी र टाइमको प्रोडक्ट हो, ठिक छ। के हो त इफिसियन्सी र टाइमको के हो प्रोडक्ट चाहिँ के हो त वर्क डन हो, ठिक छ। वर्क डन भनेको के हो त इफिसियन्सी र टाइमको प्रोडक्ट हो। हामी एकदम बेसिकदेखि जान्छौँ है, जिरो लेभलदेखि जान्छौँ साथीहरू, नआत्तिनु होला। र इफिसियन्सी भनेको के हो त भन्नुहुन्छ भने हेर्नुहोस् त, इफिसियन्सी भनेको के हो त भन्नुहुन्छ भने एकाइ समयको कार्य है। इफिसियन्सी भन्नाले के बुझिन्छ भन्दाखेरि साथीहरू, एकाइ समयमा कति काम हुन्छ त, त्यसलाई हामी के भन्छौँ इफिसियन्सी भनेर भन्छौँ है त। एकाइ समयको कार्य, युनिट टाइममा व्यक्तिले कति काम गर्दछ त्यो नै उसको के हो त इफिसियन्सी हो। त्यसो भने अब तपाईँहरूले भन्नुहोस् त, यदि ए र बीले कुनै काम गर्न एले 10 दिन लाउँछ, त्यही काम गर्न बीलाई के लाग्छ त सपोज 20 दिन लाग्छ भनेदेखि तपाईँले के बुझ्नु पर्यो त भन्दा एक दिनमा ए र बीले कति काम गर्छन् त्यो चाहिँ उनीहरूको इफिसियन्सी भयो। किन दुइटैको काम टोटल काम दिनमा छ नि त, त्यही भएर एक दिनमा उनीहरूले कति काम गर्छन् त्यो उनीहरूको इफिसियन्सी भयो। कुनै काम गर्न एलाई 15 घन्टा लाग्छ, त्यही काम गर्न बीलाई 30 घन्टा लाग्छ भने अहिलेको केसमा चाहिँ अब ए र बीले एक घन्टामा कति काम गर्दछन् त्यो चाहिँ उनीहरूको के भयो त इफिसियन्सी भयो, ठिक छ। जस्तो दुईवटा मेसिनले कुनै काम चाहिँ सपोज 10 मिनट र 15 मिनटमा गर्छन् भनेर क्वेसनमा डाटा दिएको छ भने एक मिनटमा ती मेसिनहरूले कति काम गर्छन् त्यो चाहिँ तिनीहरूको के भयो त इफिसियन्सी भयो है त। भनेपछि समय हेर्नुहोस् त, काम सकाउन लाग्ने समय कुन युनिटमा दिएको छ, डेमा छ कि आवरमा छ कि होइन मिनटमा छ कि सेकेन्डमा छ कि, त्यो अनुसार तपाईँको 1 युनिटको 1 युनिट टाइमको काम भनेको 1 डे वर्क अथवा 1 our work अथवा 1 मिनट वर्क त्यसरी हुन्छ, ठिक छ। यहाँसम्म बुझ्नु भएको छ है, यो बुझ्नु भएको छ। ल साथीहरू, अर्को तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हेर्नुहोस् त, यो वर्क डन भनेको साथीहरू जहिले पनि के हुन्छ कन्सट्यान्ट हुन्छ, ठिक छ। वर्क डन भनेको चाहे एले गरोस् चाहे बीले गरोस् चाहे ए र बीले मिलेर गरून्, सेम काम गर्ने हो। वर्क डन के हुन्छ त कन्सट्यान्ट हुन्छ। जस्तो उदाहरण लिउँ त, मानौ 100 युनिट काम गर्नु छ, ध्यान दिएर सुन्नुहोस् है, मानौ 100 युनिट काम गर्नु छ, मैले के गरेँ 25 इफिसियन्सीले यो काम गरेँ भने कति दिनमा सक्छु त 4 दिनमा सक्छु है त। ध्यान दिनुहोस्, 100 युनिट काम गर्नु छ, मैले 25 इफिसियन्सीले काम गरेँ भने 4 दिनमा सक्छु। गर्नुपर्ने काम त यही 100 युनिट हो है साथीहरू, गर्नुपर्ने काम त यही 100 युनिट हो। अब मैले 50 इफिसियन्सीले काम गरेँ भने, अब मैले 50 इफिसियन्सीले काम गरेँ, इफिसियन्सी यहाँबाट दोब्बर बनाएँ भने समय अब के भयो त पहिलाको भन्दा आधा लाग्यो, 50 इन्टु 2 100 भयो कि भएन भन्नुहोस् त, भयो। भनेपछि हेर्नुहोस् त, तपाईँको इफिसियन्सी 1बाट 2 हुँदै गर्दा रेसियो लिनु हो त 25 एका 25, 25 दुना 50, हेर्नुहोस् त तपाईँको इफिसियन्सी 1बाट 2 हुँदै गर्दा तपाईँको टाइम के भएको छ हेर्नुहोस् त, 2 दुना 4, 2 एक 2बाट के भएको छ 1 भएको छ कि छैन। भनेपछि जुन चेन्ज इफिसियन्सीमा आउँछ ठिक त्यसको उल्टो चेन्ज केमा आउने हो भन्नुहोस् त, ठिक त्यसको उल्टो चेन्ज केमा आउने भयो टाइममा आउने भयो। अर्थात् इफिसियन्सी 2 टाइम्स हुँदै इफिसियन्सी हेर्नुहोस् त, इफिसियन्सी 2 टाइम्स हुँदै गर्दा टाइम टेकन के हुने भयो त हाफ हुने भयो, ठिक छ। इफिसियन्सी र टाइमको बिच के हुन्छ त इन्भर्स रिलेसन हुन्छ भनेर हामी यहाँ बुझ्छौँ। वर्क डन कन्सटेन्ट भएकोले गर्दा इफिसियन्सी र टाइमको रिलेसन के हुन्छ इन्भर्स हुन्छ। इन्भर्स रिलेसन भन्नुको मतलब एउटा बढ्दा अर्को के हुन्छ घट्छ, ठिक छ। एउटा बढ्दा अर्को के हुन्छ त घट्छ। इफिसियन्सी डबल भयो टाइम आधा हुन्छ। इफिसियन्सी के भयो त अब 5 गुणा भयो भने टाइम के हुन्छ भन्नुहोस् त। ल इफिसियन्सी र टाइमको रिलेसन के हुन्छ त इन्भर्स रिलेसन हुन्छ। एउटा बढ्दा अर्को घट्छ भने एउटा घट्दा अर्को के हुन्छ त बढ्छ, ठिक छ। यहाँसम्म क्लियर छ नि कन्सेप्ट? हेर्नुहोस् त, इफिसियन्सी वर्क डन कन्सटेन्ट हुने भएकोले गर्दा इफिसियन्सी र टाइमको रिलेसन के हुन्छ त इन्भर्स हुन्छ। एउटा बढ्दा अर्को घट्छ भने एउटा घट्दा अर्को बढ्छ। इफिसियन्सी जुन अनुपातले बढ्यो हेर्नुहोस् त, 1बाट 2 भयो, यदि इफिसियन्सी 1बाट 2 भयो भने टाइम 2बाट 1 हुन्छ। इफिसियन्सी 1बाट 5 भयो भने अब के हुन्छ त तपाईँको टाइम टेकन चाहिँ 5बाट 1 हुन्छ, ठिक छ। ल यो कुरा त बुझिहाल्नु भयो है, यो कुरा तपाईँहरूले पक्कै बुझिहाल्नुहुन्छ, नबुझ्ने कुरै छैन, यो कुरा बुझिन्छ। त्यसो भने अर्को तपाईँले के हेर्न सक्नुहुन्छ भने जस्तो हेर्नुहोस् है त, अर्को कन्सेप्ट।
जस्तो ए बी र ए प्लस बी, ध्यान दिएर हेर्नुहोस् है त, ए बी र ए प्लस बी, यहाँ हेर्नुहोस् है, टाइमको कुरा गर्दैछु म, अथवा ल इफिसियन्सीको कुरा गर्दैछु। ल सुरुमा मैले इफिसियन्सीको कुरा लेखेँ है त। जस्तो तपाईँले हेर्नुहोस् त, इफिसियन्सीको कुरा गर्दा ए को इफिसियन्सी E1 हो, बी को इफिसियन्सी के हो त E2 हो, ठिक छ। टाइमको कुरा गर्दै गर्दा कुनै काम सक्न एलाई T1 time लाग्छ, त्यही काम सक्न बीलाई T2 time लाग्छ। अब ए र बी सँगै मिल्यो भने यो काम कति समयमा सक्छन् त भन्ने कुरा आउँदै गर्दा इफिसियन्सी भनेको त एक दिनको काम हो। एक दिनको कामलाई त के गर्न मिल्यो त, हामीले जोड्न मिल्यो, डाइरेक्ट जोडिन्छ एक दिनको काम है। अनि कम्बाइन्ड टाइमलाई चाहिँ मैले टिसी भनेको चाहिँ कम्बाइन्ड टाइम भनेर भन्यो भने अब हेर्नुहोस् त, इफिसियन्सी र टाइमको प्रोडक्ट त वर्क डन हो। चाहे एले गरे पनि, चाहे बीले गरे पनि, चाहे ए र बीले कम्बाइन्ड रूपमा गरे पनि के हो त, उही काम गर्दछन्। त्यो भएको कारणले गर्दा हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, ए को हिसाबले वर्क डन भनेको E1 into T1 भयो, बी को हिसाबले वर्क डन भनेको E2 into T2 भयो, ए प्लस बी को हिसाबले वर्क डन भनेको E1 plus E2 into के भयो त, कम्बाइन्ड टाइम टिसी भयो। अब यसमा हेर्नुहोस् त, कुनै एउटा प्यारामिटर निकाल्नु पर्ने हुन्छ। जस्तो एकजनाको टाइम दिन्छ, दुईजनाको कम्बाइन्ड टाइम दिन्छ, अनि अर्कोको टाइम निकाल्नु भन्छ। कहिलेकाहीँ दुईटाको टाइम दिन्छ, सँगै मिलेर गर्दा कति टाइममा निकाल्छन् कम्बाइन्ड टाइम भन्छ। जेसुकै हामीलाई सोधे पनि अब हामीले के त यो कन्सेप्टबाट हामी सजिलै यसको एन्सर निकाल्न सक्छौँ, ठिक छ। अब हामी के गरौँ भने एउटा सामान्य प्रब्लम गरौँ है त, एउटा सिम्पल टाइपको क्वेसन गर्छौँ। यसको डाइरेक्ट प्रब्लम सल्भ गर्नुभन्दा अगाडि जस्तो हेर्नुहोस् त, कुनै काम गर्न एलाई के लाग्छ, 20 दिन लाग्छ है। कुनै काम गर्न एलाई 20 दिन लाग्छ, त्यही काम गर्न बीलाई कति दिन लाग्छ त, 30 दिन लाग्छ। त्यही काम गर्न बीलाई कति दिन लाग्छ, 30 दिन लाग्छ भने अब ए र बीले सँगै मिलेर गरे भने त्यो काम कति समयमा सक्छन्, यसको चाहिँ तपाईँले एन्सर निकाल्नु पर्यो। भनेपछि हेर्नुहोस्, पहिलाको मेथडले हामी के गर्थ्यौँ, सबैभन्दा पहिला के निकाल्थ्यौँ त, वान डे वर्क निकाल्थ्यौँ। के निकाल्थ्यौँ, वान डे वर्क निकाल्थ्यौँ। वान डे वर्क भनेको हेर्नुहोस् त, एले के गर्छ, 20 दिनमा एउटा काम गर्छ भने एक दिनमा एक काम हुने 20 काम गर्छ। बीले त्यही काम 30 दिनमा गर्छ, 30 दिनमा एउटा काम गर्छ भने एक दिनमा एक काम हुने 30 काम गर्छ। त्यसो भने अब ए र बीले सँगै मिल्यो भने, ए र बीले सँगै मिलेर काम गर्यो भने अब के गर्छन् त, एकका मुनि 20 र एकका मुनि 30 काम हुन्छ कि हुँदैन? सँगै गर्दा एकका मुनि 20 र एकका मुनि 30 काम हुन्छ। एलसिएम हेर्नुहोस् त, तिसको एलसिएम 60 भयो, 20 तिया 60, 30 दुना 60, 3 प्लस 2 5 भयो, 5 का मुनि 60 भनेको एकका मुनि 12 भयो। जब ए र बीले एक दिनमा एकका मुनि 12 काम गर्छन् भने पुरै काम गर्न कति समय लाग्छ? 1 डिभाइडेड बाई एक दिनको काम हो कि होइन? 1 डिभाइडेड बाई एकका मुनि 12। अब यसलाई त हामी 1 इन्टु 12 का मुनि 1 लेख्न सक्छौँ नि त। यो भनेको कति हो त? अब 12 दिन भयो है, के त 12 दिन भयो। ल पहिला हामीले यसरी गर्ने गर्थ्यौँ है, यो टाइपको क्वेसन आउँदाखेरि हामी यसरी गर्ने गर्थ्यौँ। तर अब हामी कसरी गर्छौँ त्यसको लागि यहाँ एकदमै ध्यान दिनुहोस् है त। जस्तो यहाँ वान डे वर्क तपाईँको के आइराखेको छ भन्दाखेरि हेर्नुहोस् त, वान डे वर्क चाहिँ केमा आयो, 1/20 1/30 भनेको फ्रेक्सनमा आयो। अब यो वान डे वर्क फ्रेक्सनमा आयो भने त हामीले फ्रेक्सनको जोड घटाउ गर्नु पर्दा हामीलाई के हुन्छ भन्नुहोस् त, टाइम बढी लाग्छ। 2 प्लस 3 कति भन्यो भने फ्याट्टै 5 भन्न सक्नुहुन्छ, तर एकका मुनि 2 प्लस एकका मुनि 3 भनेको कति हो भनेर मैले सोधेँ भने त एकछिन तपाईँलाई टाइम लाग्छ नि। त्यही भएर अब हाम्रो मोटिभ भनेको के हो भन्दाखेरि यो वान डे वर्क चाहिँ फ्रेक्सनमा नआएर पूर्णाङ्क सङ्ख्याको रूपमा यसलाई व्यक्त गर्नु पर्यो। त्यसको लागि के चाहिन्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर 20लाई यस्तो सङ्ख्याले मल्टिप्लाई गरौँ जुनलाई 20ले भाग लाग्छ। यहाँनिर हेर्नुहोस् त, यो फ्रेक्सनलाई के गरौँ, यस्तो सङ्ख्याले मल्टिप्लाई गरौँ जसलाई 30ले पनि भाग लाग्छ। अब हेर्नुहोस् त के गर्नु पर्यो भने यहाँनिर हेर्नुहोस् त, 20को टेबलमा पर्ने 20को मल्टिपलले मल्टिप्लाई गरे यहाँ इन्टिजर आउँछ, यहाँ 30को मल्टिपलले मल्टिप्लाई गर्यो भने इन्टिजर आउँछ। अब हामी के गर्छौँ भने 20ले पनि 30ले पनि निशेष भाग लाग्ने सङ्ख्याले यसलाई मल्टिप्लाई गर्छौँ है त, दुइटैलाई। यो भनेको अब के हो त भन्दाखेरि हेर्नुहोस् त, 20 र 30 दुइटैले भाग लाग्ने निशेष भाग लाग्ने सङ्ख्या त करोडौँ हुन्छन्, त्यो मध्ये हामी के लिन्छौँ, यिनीहरूको लोएस्ट कमन मल्टिपल एलसिएम लिन्छौँ है त। 20ले पनि 30ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति हो त, 60 हो। भनेपछि हामी के गर्छौँ, यसलाई पनि 60ले यसलाई पनि 60ले मल्टिप्लाई गर्यौँ भने यो के आयो त, ए को एक दिनको काम 3 युनिट आयो, बी को एक दिनको काम कति आयो त, 4 युनिट आयो नि त हो।
भनेपछि अब यिनीहरूले सँगै काम गरे भने हेर्नुहोस् त, सँगै काम गरे भने कति समय लाग्छ time of A plus B भन्ने गर्दा हेर्नुहोस् त, यो जुन 60 छ नि, यो 60 भनेको अब तपाईँको वर्क डन भयो, ठिक छ। 60 भनेको वर्क डन भयो। भनेपछि 60 वर्क डनलाई केले डिभाइड गर्नु पर्यो? ए र बी को इफिसियन्सीले। हेर्नुहोस् त, ए र बी को के त इफिसियन्सी, 30 दुना 60 है। ए र बी को के त इफिसियन्सीले के गर्नु पर्यो त? हामीले ए र बी को इफिसियन्सीले के गर्नु पर्यो? भाग गर्नु पर्यो। भनेपछि 60लाई 3 प्लस 2 5ले भाग गर्दा यही 12 आयो कि आएन भन्नुहोस् त? आयो। जुन यो मल्टिप्लाई गरेको सङ्ख्या छ नि, जुन गिभन टाइमहरूको एलसिएम छ नि, यो चाहिँ हाम्रो के हुन्छ त साथीहरू? टोटल वर्क हुन्छ। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि यो फ्रेक्सनमा सम्भव भएसम्म फ्रेक्सन एभोइड गर्छौँ। इफिसियन्सीमा के होस् त, सकेसम्म फ्रेक्सन नआओस् भन्नका लागि हामी के गर्छौँ त भन्दाखेरि अब टोटल वर्कलाई चाहिँ गिभन टाइमहरूको एलसिएम मानेर काम गर्छौँ, ठिक छ। अब के हो भन्दाखेरि एकचोटि फेरि सर र पढेको कुरा रिभाइज गरौँ। पढेको कुरा रिभाइज हुन्छ। वर्क डन भनेको के हो त? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। इफिसियन्सी बढ्यो भने टाइम घट्छ, इफिसियन्सी घट्यो भने टाइम बढ्छ, किनभने वर्क डन भनेको के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। त्यसो भने काहीँ पनि तपाईँलाई इफिसियन्सी चाहियो भने वर्क डनलाई के गर्न सक्नुहुन्छ? टाइमले भाग गर्न सक्नुहुन्छ। काहीँ पनि तपाईँलाई टाइम चाहियो भने वर्क डनलाई के त? इफिसियन्सीले भाग गर्न सक्नुहुन्छ, ठिक छ। ल अब हामी क्वेसन गर्छौँ है त। अब हामी क्वेसन गर्न सुरु गर्छौँ है। ल अब क्वेसनमा हेर्नुहोस् त, यहाँनिर क्वेसन राखिएको छ। जस्तो हेर्नुहोस् त, अब एले कति, एले 20 दिनमा गर्छ, बीले 30 दिनमा गर्छ, ए र बीले मिल्दा कति दिनमा भन्ने क्वेसन त अब तपाईँको फर्दर लेभलमा पनि सोध्दैन, त्यो त बेसिकका लागि थियो। अब हेर्नुहोस् त कस्तो कस्तो प्याटर्नमा क्वेसन सोध्छ। जस्तो हेर्नुहोस्, एले कुनै कार्य 12 दिनमा तथा बीले सो कार्य के गर्छ त? 15 दिनमा पुरा गर्छ अरे। हेर्नुहोस् है, एले कुनै कार्य 12 दिनमा तथा बीले सो कार्य 15 दिनमा पुरा गर्न सक्छन्। उनीहरू एकसाथ मिलेर कार्य गर्न सुरु गरे, तर 4 दिनपछि के गर्यो त? एले कार्य गर्न छोड्यो भने बी एक्लैले बाँकी कार्य कति दिनमा सक्छ होला भनेर एउटा प्रश्न छ। कार्य पुरा गर्न लाग्ने समय पनि निकाल्नुहोस् भनेर अर्को प्रश्न छ। ल त्यसमा हेर्नुहोस् त, अब कसरी लेख्ने त हामी भन्दाखेरि हेर्नुहोस् त, यहाँ ए लेख्नुहोस्, यहाँ के लेख्नुहोस् त? बी लेख्नुहोस्, ठिक छ। ए लेख्नुहोस्, बी लेख्नुहोस्, गिभन टाइम लेख्नुहोस् यिनीहरूको। हेर्नुहोस् त, जुन काम गर्न एलाई 12 दिन लाग्छ, त्यही काम गर्न बीलाई कति दिन लाग्छ त? 15 दिन लाग्छ। अब टोटल वर्क भनेको के हो भन्नुहोस् त? 12 र 15 को के हो त? एलसिएम हो। टोटल वर्क भनेको के हो त साथीहरू? 12 र 15 को एलसिएम हो। 12 र 15 को एलसिएम भनेको कति? 12ले पनि 15ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या। हेर्नुहोस् है त, अब एलसिएम हामीले कसरी लिने गरेको थियौँ हेर्नुहोस् त। पहिला एलसिएम निकाल्नको लागि त हामीले जस्तो यहाँ 12 लेख्नुभयो, यहाँ 15 लेख्नुभयो, र कति साझा सङ्ख्याले यसलाई भाग लान्छ भाग गर्दै जाने है त। र दुईले त दुईटैलाई लाग्दैन, 3ले कति पटक? 4 पटक, 3ले 5 पटक। अब फेरि हेर्नुहोस् त, कुनै अरू सङ्ख्याले भाग लाग्छ त? अब लाग्दैन भनिसकेपछि 4 र 5लाई कुनै एक बाहेक अरू कुनै साझा सङ्ख्याले भाग नलाग्ने भइसकेपछि अब एलसिएम भनेको हाम्रो के हुन्छ त? 5 इन्टु 4 इन्टु 3 हुन्छ। 5 को 20 यहाँ के भयो त? 60 भयो है। भनेपछि टोटल वर्क के भयो त? 60 भयो। तर एलसिएम निकाल्न हामीले यो सबै गरिरहनु जरुरी पर्दैन है त। के गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् त, 12 र 15 मध्ये ठुलो सङ्ख्या कुन हो? 15 हो। 12 र 15 मध्ये ठुलो सङ्ख्या 15 हो। 15लाई त 12ले भाग लाग्छ र लाग्दैन, त्यसो भए 15लाई डबल गर्नुहुन्छ, कति हुन्छ? 30। 30लाई पनि 12ले भाग लाग्छ त लाग्दैन। भनेपछि अब 15लाई के गर्नुभयो त? 3 गुणा गर्नु भने अड नम्बर आउँछ, त्यसलाई त 12 इभनले भाग लाग्दैन। भनेपछि 15को 4 गुणा गर्नु 60, 60लाई 12ले भाग लाग्यो कि लागेन? लाग्यो। भनेपछि 60 के भयो? एलसिएम भयो। एलसिएम भनेको के हो त? टोटल वर्कलाई हामीले के त एलसिएम बराबरको भ्यालु मान्ने। यो भनेको के हो त? 60 भनेको चाहिँ वर्क डन हो र वर्क डन भनेको के हो त साथीहरू? इफिसियन्सी र टाइमको के हो त? प्रोडक्ट हो, ठिक छ। ल अब इफिसियन्सी निकाल्नु पर्यो। अब 60 युनिट चाहिँ टोटल वर्क हो, अथवा ए र बी जसले गरे पनि, ए र बीले मिलेर गरे पनि के गर्नु छ? 60वटा गमला बनाउनु छ भनेर मान्न सकिन्छ है। अब एले 12 दिनमा 60वटा गमला बनाउँछ भने एले एक दिनमा के गर्छ? 5वटा गमला बनाउँछ, ठिक छ। बीले 15 दिनमा 60वटा गमला बनाउँछ भने एक दिनमा कतिवटा? 4वटा गमला बनाउँछ। अथवा इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई के गरेको त? टाइमले डिभाइड गरेको। भनेपछि हेर्नुहोस् त, ए र बी को के आयो? इफिसियन्सी आयो। यो त गाह्रो कुरै भएन, यो त सबैले गर्न सकिहाल्छ। ल मेन भनेको अबको डायग्राम हेर्नुहोस् है त। उनीहरूले एकसाथ मिलेर कार्य गर्न सुरु गरे भन्नुको मतलब के हो हेर्नुहोस् त। उनीहरूले एकसाथ मिलेर कार्य गर्न सुरु गरे भन्नुको मतलब काम सुरु गर्दा ए र बी के छन्? सँगै छन्।
उनीहरूले एकसाथ मिलेर कार्य गर्न सुरु गरे, तर 4 दिनपछि एले काम गर्न छोड्यो भन्नुको मतलब ए र बीले सँगै कति दिन काम गरेछन् त? 4 दिनसम्म चाहिँ उनीहरूले के गरेछन्? सँगै काम गरेछन्। ठिक छ, ए र बीले सँगै 4 दिनसम्म काम गरेछन्। त्यसपछि कसले छोडेछ? एले छोडेछ। 4 दिनपछि एले छोड्यो भनेपछि बाँकी काम कसले गर्ने भयो त? अब बीले गर्ने भयो भनेर क्वेसनले भनिरहेछ है। ल हेर्नुहोस्, अब ध्यान दिएर हेर्नुहोस् त, ए र बीले सँगै गर्दा एक दिनमा कति काम हुन्छ? एले 5वटा गमला बनाउँछ, बीले 4वटा गमला बनाउँछ। सँगै मिलेर गर्दा यिनीहरूले एक दिनमा 9वटा गमला बनाउँछन्। ए र बीले एक दिनमा 9वटा गमला बनाउँछन् भने ए र बीले त सँगै 4 दिन काम गरेका छन्। 4 दिनमा 4 इन्टु 9 गरेर कतिवटा त? 36वटा चाहिँ के गरे यिनीहरूले? गमला बनाए। ठिक छ, अब हेर्नुहोस् 60 मध्ये ध्यान दिएर हेर्नुहोस्, 60 मध्ये 36वटा गमला त बनिसक्यो भने कतिवटा गमला बनाउन बाँकी? 24वटा गमला बनाउन बाँकी। चित्रले स्पष्ट बोलेको छ त यो 24वटा गमला त कसले बनाउनु पर्यो त? बीले बनाउनु पर्यो हो। बीले एक दिनमा के गर्छ? 4वटा गमला बनाउँछ भने 24वटा गमला बनाउन उसलाई कति समय लाग्छ? 24 का मुनि 4 अर्थात् कति दिन लाग्छ त? 6 दिन लाग्छ। भनेपछि बाँकी काम गर्न बीलाई कति दिन लाग्यो? 6 दिन लाग्यो। एउटा एन्सर आयो हेर्नुहोस् त, बी एक्लैले बाँकी काम कति दिनमा सक्छ भन्दा 6 दिन। अनि पुरै काम कति दिनमा सकियो भन्दा हेर्नुहोस् त, पहिला के त ए र बी मिलेर 4 दिन अनि बी एक्लैले 6 दिन गरिसकेपछि के भयो? पुरा काम सकिएको हो कि होइन? भनेपछि पुरा काम चाहिँ कति दिनमा त? 4 प्लस 6 गरेर कति दिनमा त? 10 दिनमा सकियो है। बाँकी काम गर्न बीलाई कति दिन लाग्यो? 6 दिन लाग्यो। पुरा काम कति दिनमा सकियो त? 10 दिनमा सकियो। त्यही भएर हाम्रो करेक्ट एन्सर के भयो त साथीहरू? अप्सन बी चाहिँ करेक्ट भयो। ठिक छ, option B is our correct answer. ल अब हामी नेक्स्ट क्वेसनमा एप्रोच गरौँ है त। ल एउटा क्वेसन गऱ्यौँ, अब नेक्स्ट क्वेसन। ल हेर्नुहोस्, अब यो हामीलाई के हो त भन्दाखेरि हेर्नुहोस् त फ्रेक्सन बेस्ड क्वेसन हो। जस्तो हेर्नुहोस् त यहाँनिर के भन्दैछ क्वेसनले भन्दाखेरि यसले कुनै एउटा कामको 3/5 भाग के गर्छ? 7 दिनमा गरेर बाँकी काम चाहिँ केसँग मिली 3 दिनमा सिद्ध्याउँछ भने के एक्लैलाई सो काम पुरै एक्लै गर्न कति दिन लाग्ला भनेर चाहिँ तपाईँलाई प्रश्नले सोधेको छ। त्यसो भने अब ध्यान दिएर हेर्नुहोस् है त, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानौ एले, हेर्नुहोस् त, एले 2/5 काम गर्न, हेर्नुहोस् त, ल एले 1/2 भनौँ न, ल 1/2 भनौँ न, पहिला के गरौँ 1/2। कुनै कामको आधा गर्न यसलाई कति समय लाग्छ हेर्नुहोस् त, आधा काम गर्न कति समय लाग्छ त? 10 दिन लाग्छ। आधा काम गर्न यसलाई कति दिन लाग्छ? 10 दिन लाग्छ। पुरै काम गर्न कति समय लाग्छ हेर्नुहोस् त, दुई मध्ये एक काम गर्न 10 दिन लाग्यो भने पुरै काम गर्नको लागि हेर्नुहोस् त सिङ्गो काम गर्नको लागि कति दिन लाग्यो? दुईले उता गएर मल्टिप्लाई गर्ने, 10 इन्टु 2 गर्दा कति दिन हुन्छ त? 20 दिन हुन्छ होइन। आधा काम गर्न नै 10 दिन लाग्छ भने त पुरा काम गर्न के त 20 दिन लाग्ने भइहाल्यो है। यो बुझ्नुहुन्छ। त्यसो भने अब यसलाई डाइरेक्ट कसरी गर्ने हेर्नुहोस् है त, अब यसलाई डाइरेक्ट कसरी लेख्ने हो भने हेर्नुहोस् त, आधा काम गर्न कति दिन लाग्यो त? आधा काम गर्न 10 दिन लाग्यो। पुरा काम भनेको त एक काम हो भनेपछि अब यो यहाँनिर एक आउन केले रोक्यो? डेनोमिनेटरको दुईले रोक्यो। भनेपछि यो डेनोमिनेटरको दुईलाई अब काटकुट पार्नको लागि के चाहियो त? यहाँनिर तपाईँलाई दुईले मल्टिप्लाई गर्नु पर्यो। यहाँ दुईले मल्टिप्लाई गर्नु भने सेम वेमा यहाँ पनि के त तपाईँले दुईले मल्टिप्लाई गरिदिनु भयो भने पुरा काम एक काम हेर्नुहोस् त, पुरा कामको सक्न कति दिन लाग्छ? त्यो समय आयो कि आएन हेर्नुहोस् त, दुई दुई काटिन्छ होइन। त्यसो भने के गरेको भन्दा अब हेर्नुहोस् त, मानौ एलाई कुनै कामको 2/5 काम गर्नको लागि 20 दिन लाग्छ। कति दिन लाग्छ त? 20 दिन लाग्छ भने पुरा काम कति दिनमा सक्छ भन्यो भने अब सिधै तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, यहाँ त एक ल्याउनु छ, एक ल्याउनु छ भने तलको 5 बढी भयो, यसलाई काट्न माथि 5 चाहियो, माथिको 2 बढी भयो, यसलाई काट्न तल 2 राख्नु पर्यो। यहाँ इन्टु 5/2 गरिसकेपछि यहाँ पनि तपाईँको इन्टु के हुने भयो त? 5 का मुनि के भयो त? 2 भयो कि भएन भन्नुहोस् त? भयो। अब यो 5 5 काट्यो, 2 2 काट्यो, एक काम भनेको कति दिनमा? 2 2 दशक 20, 10 पञ्चे कति दिनमा त? 50 दिनमा गर्ने रहेछ भनेर थाहा भयो कि भएन? भनेपछि अब हेर्नुहोस्, कुनै पनि काम हेर्नुहोस् त, कामको यति भाग जस्तो 4/5 भाग 20 दिनमा गर्छ भने पुरा काम कति दिनमा भन्यो भने त्यो 20लाई के गर्नु पर्यो हेर्नुहोस् त, यहाँनिर यो 2/1 मल्टिप्लाई गरे जस्तो भयो कि भएन? यहाँ 2/5 छ भने यसलाई उल्टो बनाएर यहाँ 5/2 मल्टिप्लाई गरे जस्तो भयो कि भएन? त्यसो भने अब हेर्नुहोस् त, यहाँबाट हामीले के बुझ्न सक्नु पर्यो भनेदेखि हेर्नुहोस् है, यहाँबाट के बुझ्न सक्नु पर्यो भने कुनै कामको एक्स बाई वाई भाग गर्न ए दिन लाग्छ भने पुरा एउटा सिङ्गो काम गर्न, पुरा एक काम सिङ्गो काम गर्न कति समय लाग्छ भन्दा एलाई के गर्ने, यो फ्रेक्सनलाई उल्टो बनाएर के गरिदिने त? वाई बाई एक्स बनाएर के गरिदिने त? मल्टिप्लाई गरिदिने रहेछ भन्ने कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन?
अब डाइरेक्ट गर्न सक्नु पर्यो है त। हेर्नुहोस् त के गर्छ भन्दाखेरि 3/5 भाग काम गर्न के त एललाई 7 दिन लाग्छ। हेर्नुहोस् यो एल हो, त्यसपछि बाँकी काम एल र के मिलेर गर्ने हो नि त। त्यसमा हेर्नुहोस् त 3/5 काम गर्न 7 दिन लाग्छ भने पुरा एउटा काम गर्न कति 7 इन्टु 5 का मुनि 3 अर्थात् कति त 35 का मुनि कति दिन लाग्छ? 3 दिन लाग्छ। ठिक छ, 35 का मुनि कति दिन लाग्छ त? 3 दिन लाग्छ। ठिक छ, अब 3/5 काम गरिसकेपछि कति काम बाँकी भयो? 2/5 काम बाँकी भयो। हेर्नुहोस् त कति काम बाँकी भयो? 2/5 काम बाँकी भयो। यो गर्न एल र के मिल्दा कति दिन लाग्छ? 3 दिन लाग्छ भने पुरा काम, पुरा एक काम गर्न कति समय लाग्छ भन्दाखेरि इन्टु 5 का मुनि 2 अर्थात् कति समय लाग्यो त? 15 का मुनि 2 दिन लाग्यो। बाँकी काम गर्न एल र केलाई कति लाग्यो त? 15 का मुनि 2 दिन लाग्यो। यो टाइम निकालेको फ्र्याक्सनको आधारमा टाइम निकालेको, किनभने पुरा काम हेर्नुहोस् त एक हो भने 1 माइनस 3 का मुनि 5 भनेको 2 का मुनि 5 काम चाहिँ बाँकी रहेको र यति बुझ्नुहुन्छ। ल यो बुझ्नुभयो भने यो तपाईँको टाइम हो, यो तपाईँको टाइम हो भने अब तपाईँलाई इफिसियन्सी चाहियो। अब के गर्ने? एलसिएम लिने। के को एलसिएम लिने त? अब त टाइम नै फ्र्याक्सनमा आयो भने एलसिएम लिँदा आत्तिनु पर्दैन है साथीहरू, टाइम फ्र्याक्सनमा आएर केही फरक पर्दैन। एलसिएम लिने बेलामा के गर्नुहोस्, नुमेरेटरलाई मात्रै हेर्नुहोस्, माथिको सङ्ख्यालाई मात्रै हेर्नुहोस्, डेनोमिनेटरलाई बिर्सिदिनुहोस् है त। जस्तो हेर्नुहोस् त तपाईँको के भयो भन्दा 35 र 15 आयो होइन। 35 र 15 को एलसिएम कति हुन्छ भन्नुहोस् त। ल 35 र 15 को एलसिएम कति हुन्छ? 35 र 15 को एलसिएम 35 ले पनि 15 ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या त 105 हुन्छ। 105 भनेको वर्क डन हो, यो भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट। ल अब हेर्नुहोस् ए को यो एल को इफिसियन्सी निकाल्दा के गर्नु पर्यो? 105लाई हेर्नुहोस् त, यो बुझाउन गर्दैछु है। 105लाई के गर्नु पर्यो? 35 का मुनि 3 ले डिभाइड गर्नु पर्यो कि परेन? हेर्नुहोस् त यो 105लाई के गर्नु पर्यो त भन्दा डिभाइड बाई के त 35 का मुनि 3 गर्नु पर्यो। भनेपछि यो भनेको त के हो? 105, यसलाई अब सल्भ गर्न इन्टु बनाउँदा यो के हुन्छ? 3 का मुनि के हुन्छ? 35 हुन्छ कि हुँदैन? भनेपछि 35 तिया 105, 3 तिया 9। भनेपछि एलले एक दिनमा कति काम गर्छ भन्दाखेरि 9 युनिट काम गर्यो। ठिक छ। अब एल र के मिल्दा हेर्नुहोस् त 15/2 दिनमा 105 गर्छन्। अब इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु पर्यो भनेपछि 105 डिभाइडेड बाई 15 बाई के गर्नुभयो? 2 गर्नुभयो भने यसलाई हिसाब गर्न 105 इन्टु 2 का मुनि कति भयो त? 15 भयो। 15 7 105, 7 दुना के आयो? 14 आयो। भनेपछि एल र के मिल्यो भने एक दिनमा कति काम गर्छन् त? 14 काम गर्छन्, 14 युनिट काम गर्छन् भन्ने कुरा चाहिँ अब हामीलाई के हुनु पर्यो? क्लियर हुनु पर्यो। ठिक छ। अब यहाँ ध्यान दिने है त। ल यति कुरा बुझ्नु भएको छ भने अब यहाँ ध्यान दिने। अब यो हिसाब मैले हटाइदिएँ है त, यो हिसाब मैले हटाइदिएँ। तपाईँले के बुझ्नुपर्छ भने साथीहरू हेर्नुहोस् त, यताको पार्ट यो क्यालकुलेटिभ पार्ट मैले हटाइदिएँ। तपाईँले के बुझ्नुपर्छ भने हिसाब गर्दा साथीहरू के कुरा बुझ्नु पर्यो भनेदेखि हेर्नुहोस् त, यदि तपाईँको एलाई काहीँ पनि है, काहीँ पनि एलाई यदि तपाईँले बी बाई सीले भाग गर्दै हुनुहुन्छ भने यो भनेको ए इन्टु के हुन्छ, सी बाई के हुन्छ त, बी हुन्छ भनेर बुझ्नु पर्यो है त। A into C by B हुन्छ यसलाई क्यालकुलेसन गर्दा भनेर बुझ्नु पर्यो है। र यो कुरा तपाईँहरूले बुझ्नु भएको छ भने अब हेर्नुहोस् त यहाँ, अब तपाईँले इफिसियन्सीमा हेर्नुहोस् त, इफिसियन्सी एकदमै ध्यान दिएर यहाँ इफिसियन्सीमा हेर्नु है, ध्यान दिएर इफिसियन्सीमा हेर्नुहोस् त। एल एक्लैले एक दिनमा 9 युनिट काम गर्छ, एल र के मिलेर के गर्छन्? 14 युनिट काम गर्छन्। एल र के को एक दिनको 14 युनिट मध्ये एलको आफ्नो एक्लै काम कति हो त? 9 युनिट हो कि होइन? एलको एक्लैको काम 9 युनिट हो भने के को काम कति हो त? अब 14 माइनस 9 भनेको 5 हो कि होइन भन्नुहोस् त। के को एक दिनको काम अब कति हो? 5 युनिट हो। हेर्नुहोस् त, एल एक्लैले एक दिनमा 9वटा गमला बनाउँछ, तर एल र के मिलेर चाहिँ एक दिनमा 14वटा गमला बनाउँछन् भन्ने जानकारी छ भने यो 14वटा मध्ये 9वटा गमला त एक दिनमा एलले नै बनाइहाल्यो भनेपछि अब यो एलले नै बनाइहाल्यो भने केले एक दिनमा कतिवटा गमला बनाउँछ भन्दा 14 माइनस 9 भएर के भएको त? 5 भएको। भनेपछि 5 भनेको के को इफिसियन्सी आयो। अब के एक्लैले यो काम कति दिनमा सक्छ भन्दै गर्दा कुन काम? यही 105 युनिट काम कति समयमा सक्छ भन्दा के को इफिसियन्सीले भाग गर्नु पर्यो। के को इफिसियन्सी कति छ त यहाँ? 5 छ। भनेपछि कति पटक गयो त? 105लाई 5ले 21 पटक गयो। त्यही भएर हाम्रो सही उत्तर के भयो त साथीहरू? 21 दिन भयो है। करेक्ट एन्सर कति भयो त भन्दा 21 दिन चाहिँ हाम्रो करेक्ट एन्सर भयो। ठिक छ।
र जो साथीहरूले बुझेन यहाँ हेर्नुहोस् है, जो साथीहरूले बुझेन एकचोटि फेरि हेर्नुहोस् ल। के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, एउटा भनेको तपाईँको यहाँनिर एलले काम गर्दैछ, अनि त्यसपछि एल र केले मिलेर काम गर्दैछ। हेर्नुहोस्, 3/5 काम गर्न 7 दिन लाग्छ भने पुरा काम गर्न कति समय लाग्छ भन्दाखेरि 7 इन्टु 5 का मुनि 3, यताको फ्रेक्सनले उल्टिएर उता गएर मल्टिप्लाई गर्यो भने के आउँछ? टोटल टाइम आउँछ भनेर त अघि प्रुभ गरेर देखाएको छु। भनेपछि एललाई कति टाइम लाग्छ त यो काम गर्न? 35 का मुनि कति दिन लाग्छ? 3 दिन लाग्छ। अब हेर्नुहोस्, पुरा काम एउटा हो, 1 मध्ये 3 का मुनि 5 काम त भइसक्यो, कति बाँकी रह्यो? 1 माइनस 3 का मुनि 5 काम भइसकेपछि बाँकी काम त 2 का मुनि 5 भयो। त्यो 2 का मुनि 5 काम गर्न कति दिन लाग्दैछ त? एल र केलाई 3 दिन लाग्दैछ भने पुरा काम गर्न एल र केलाई कति लाग्छ भन्दा यो फ्रेक्सनले के त तलमाथि हेर्नुहोस् त चेन्ज भएर मल्टिप्लाई गर्ने भनेपछि 3 पञ्चे 15 का मुनि कति दिन लाग्यो त? 2 दिन लाग्यो। अब इफिसियन्सी चाहियो भने त वर्क डन चाहियो। अब वर्क डन चाहियो भने वर्क डन के गर्ने त? 20 30 आयो भने त 20 र 30 को एलसिएम लिँदैौँ, गजबै थियो। तर अब के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, अब नुमरेटरमा के छ तपाईँको? 35 र 15 छ। एलसिएम लिँदा नुमरेटरको भ्यालुको मात्रै एलसिएम लिने, 35 र 15, 35ले पनि 15ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या तपाईँको कति हुन्छ? 105 हुन्छ। 105 चाहिँ तपाईँको वर्क डन हो। वर्क डन भनेको के हो त? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। त्यसमा 105लाई अब यो एलको टाइमले भाग गर्नुभयो भने के आउँछ? एलको इफिसियन्सी आउँछ। भनेपछि 105लाई 35 का मुनि 3ले भाग गर्नु भनेको 105 इन्टु 3 का मुनि 35 गर्नुभयो। 35 त्यहाँ 105, 3 त्यहाँ के आयो त? 9 भनेको एलको इफिसियन्सी हो। अब हेर्नुहोस्, एल र केले मिलेर चाहिँ के त 15/2 दिनमा 105 काम गर्ने रहेछन्। त्यसो भने एक दिनमा कति काम गर्छन् निकाल्नु पर्यो भने 105 डिभाइडेड बाई 15/2, यो भनेको 105 इन्टु 2 का मुनि 15, 15 7 105, 7 दुना कति भयो त? 14 भयो। भनेपछि अब हेर्नुहोस् त, एल एक्लैले एक दिनमा 9 युनिट काम गर्छ, एल एक्लैले एक दिनमा 9 युनिट काम गर्छ, तर एल र के मिल्यो भनेपछि एक दिनमा 14 युनिट काम गर्दा रहेछन्। भनेपछि केले एक दिनमा कति काम गर्यो भन्दा 14 माइनस 9 भएर कति काम गर्यो त? 5 युनिट काम गर्यो। अब केले कति समयमा यो काम सक्छ त भन्यो भने कति काम? यही 105 काम कति समयमा सक्छ भन्दा के को एक दिनको काम अर्थात् इफिसियन्सी 5ले भाग गर्नु पर्यो। यति गर्दा के आएको त? 21 दिन चाहिँ हाम्रो सही उत्तर यसरी आएको, 21 डेज चाहिँ करेक्ट एन्सर यसरी आएको। ल, 2/5 आएको बुझिन। एकबाट के गर्नुभयो? 3/5 कामलाई घटाउनु भयो भने कति हुन्छ? 5 माइनस 3 2/5 हुँदैन। गाह्रो कुरो के छ त? ल भन्नुहोस्, हेर्नुहोस् त, एकबाट 3/5 कामलाई के गर्नुभयो त? एकबाट 3/5 कामलाई हटाउनु भयो भने के आयो? 2/5 आएन र? भयो। अब बुझ्नुभयो? अब हामी नेक्स्ट क्वेसन गर्छौँ है। अब हामी नेक्स्ट क्वेसन ल हेर्नुहोस् त, यो नासुलाई स्थानीय तह 2076 चाहिँ हाम्रो लोकसेवा आयोगले सोधेको क्वेसन हो। हेर्नुहोस् त, एले कुनै काम 4 घन्टामा गर्न सक्छ, ए र सी मिलेर त्यो काम 2 घन्टामा गर्न सक्दछन्, बी र सी मिलेर त्यो काम 3 घन्टामा पुरा गर्न सक्छन् भने बी एक्लैले त्यो काम कति घन्टामा गर्न सक्छ भनेर हामीलाई भनिरहेको छ। र त्यसो भने अब यसलाई कसरी सल्भ गर्ने त? हेर्नुहोस् है त, अब यसलाई सल्भ गर्नको लागि टाइमको कसको थाहा छ? हेर्नुहोस् त, ए को थाहा छ, एउटा टाइम ए को थाहा छ, अर्को ए प्लस सीले कति समयमा गर्छन् त्यो टाइम थाहा छ, र अर्को भनेको बी प्लस सीले कति समयमा गर्छन् त्यो हामीलाई थाहा छ। अब हेर्नुहोस्, टाइम हेर्नुहोस् त, एले 4 घन्टामा गर्न सक्छ, ए र सी मिलेर 2 घन्टामा गर्न सक्छन्, बी र सी मिलेर 3 घन्टामा गर्न सक्छन्। अब हेर्नुहोस्, वर्क डन भनेको के हो त? गिभन टाइमहरूको एलसिएम हो। के हो अरे साथीहरू? वर्क डन भनेको के हो त? गिभन टाइमहरूको एलसिएम हो। त्यसो अब मलाई भन्नुहोस् त, यहाँ 4, 2 र 3 को एलसिएम कति हुन्छ? ल साथीहरूले च्याटमा भन्नुहोस् त, 4, 2 र 3 को एलसिएम कति हुन्छ? ल फटाफट भन्नुहोस्, 4, 2 र 3 को एलसिएम कति हुन्छ? 4, 2 र 3 को एलसिएम कति हुन्छ? 4ले पनि 2ले पनि 3ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या 12 हुन्छ। यो 12 भनेको के हो त भन्नुहुन्छ भने वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल अब हेर्नुहोस्, वर्क डन आयो, टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो।
अब इफिसियन्सी भनेको ए को इफिसियन्सी 12 का मुनि 4 भनेको 3, ए र सी को इफिसियन्सी 12 का मुनि 2 भनेको 6, बी र सी को इफिसियन्सी 12 का मुनि 3 भनेको कति भयो त? 4 भयो। ठिक छ, यहाँसम्म क्लियर छ? इफिसियन्सी निकालेको सम्म सबैले बुझ्नु भएको छ होइन? भन्नुहोस् त, इफिसियन्सी निकालेको सम्म सबै साथीहरूलाई क्लियरै छ होइन? यति त तपाईँहरूले पक्कै बुझ्नु नै भइहाल्यो। ल अब हेर्नुहोस् त, अब हेर्नुहोस्, व्यक्तिले चाहे एक्लै काम गर्दा होस् चाहे अरूसँग मिलेर काम गर्दा होस् उसको इफिसियन्सी के हुन्छ त? कन्स्टेन्ट हुन्छ। भनेपछि हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, एले एक दिनमा 3 युनिट काम गर्छ भने यहाँ पनि एले एक दिनमा 3 युनिट नै काम गर्छ, तर ए र सीले चाहिँ एक दिनमा 6 युनिट काम गर्छ अरे। 6 मध्ये 3 युनिट काम एकै हो भने सीको काम एक दिनको कति भयो ल च्याट बक्समा लेख्नुहोस् त। एक्लैले एक दिनमा 3वटा गमला बनाउँछ, ए र सी मिलेर चाहिँ एक दिनमा 6वटा गमला बनाउँछन्। 6वटा मध्ये 3वटा गमला एक्लैले एले बनाएको भने सीले पनि के गरेको त? एक दिनमा 3वटै गमला बनाएको। यति कुरा त स्पष्टै छ है, यति कुरा त बुझ्नु भएको छ। त्यसो भने अब हेर्नुहोस्, यहाँ सीको के भयो त? काम 3 युनिट भयो भने यहाँ पनि सीको काम के हुन्छ त? एक दिनमा 3 युनिट नै हुन्छ। बी र सी मिलेर एक दिनमा 4वटा गमला बनाउँछन्, त्यो मध्ये सी एक्लैले 3वटा गमला बनाउँछ भने बीले कतिवटा गमला बनाउने भयो एक दिनमा भन्नुहोस् त? एक, यहाँ त घन्टा भनेको छ, त्यही भएर 1 घन्टा भन्नु पर्यो है त, किनभने टाइम घन्टामा दिएको छ। भनेपछि बीले 1 घन्टामा एउटा गमला बनाउँछ। ठिक छ। ल अब हेर्नुहोस्, अब बी एक्लैले सो काम कति घन्टामा गर्छ? कसले? बी एक्लैले कुन काम? यही 12वटा गमला बनाउने काम कति समयमा गर्छ भन्दा उसको इफिसियन्सी, बीको इफिसियन्सी त के हो? एक घन्टामा एउटा गमला बनाउने हो भनेपछि 12वटा गमला बनाउन 12 का मुनि 1 गर्दाखेरि 12 घन्टा चाहिँ उसलाई के लाग्छ त? समय लाग्छ। 12 घन्टा भनेको कहाँ छ भन्दा साथीहरू अप्सन डीमा छ है। त्यही भएर हाम्रो करेक्ट एन्सर के भयो त? अप्सन डी भयो। ठिक छ। म एकदम जिरो लेभलदेखि जुनसुकै लेभलसम्मका पनि क्वेसन गराइदिन्छु तपाईँहरूलाई, पछि गाह्रो नहोस् है, पछि गाह्रो नहोस्। त्यसका लागि क्वेसनको लेभल के छ त? म एकदमै इजी लेभलदेखि के त हाई लेभलसम्म सबै खालका क्वेसन चाहिँ म तपाईँहरूलाई गराइरहेको हुन्छु है। ल त्यसो भने अब हेर्नुहोस्, ए र बीले कुनै कार्य क्रमशः 8 दिन र 12 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै कार्य गरे र एले कार्य सकिनुभन्दा 2 दिन अगाडि के गर्यो त? काम गर्न छोड्यो। पुरा कार्य गर्न कति समय लाग्छ भनेको छ। ल अब यो क्वेसनलाई कसरी गर्ने होला त? त्यसको लागि अब साथीहरूले मलाई यहाँ ध्यान दिएर सुन्नुहोस् है त। ए र बीले कुनै कार्य क्रमशः 8 दिन र 12 दिनमा गर्छन्। हेर्नुहोस् त, एउटा ए छ अर्को बी छ। कुनै कार्य क्रमशः भन्नुको मतलब त्यही काम गर्न एलाई 8 दिन लाग्छ भने त्यही काम गर्न बीलाई 12 दिन लाग्छ। ल अब वर्क डन भनेको के हुने भयो? हामीलाई गिभन टाइमहरू त ए र बी को टाइम थाहा छ, भनेपछि वर्क डन भनेको 8 र 12 को एलसिएम भयो। 8 र 12 को एलसिएम भनेको कति हुने भयो भन्नुहोस् त। ल 8 र 12 को एलसिएम कति हुन्छ? ल च्याट बक्समा भन्नुहोस् त। 8ले पनि 12ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या हो नि त। एलसिएमको पनि त लोवेस्ट कमन मल्टिपल भन्नुको मतलब 8ले पनि 12ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या त 14 हुन्छ। त्यसो भने सरी 24 हुन्छ। त्यसो भने हाम्रो 24 चाहिँ के भयो त भन्दाखेरि एलसिएम भयो। यो भनेको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। वर्क डन थाहा छ, टाइम थाहा छ, इफिसियन्सी निकाल्ने। एले 8 दिनमा 24वटा गमला बनाउँछ भने एक दिनमा 3वटा गमला बनाउँछ। बीले 12 दिनमा 24वटा गमला बनाउँछ भने बीले एक दिनमा 2वटा गमला बनाउँछ। यति त क्लियरै छ। अब उनीहरूले सँगै कार्य गरे र एले कार्य सक्नुभन्दा 2 दिन अगाडि काम गर्न छोड्यो। अब हेर्नुहोस् त, उनीहरूले सँगै कार्य गरे, काम सुरु गर्दा ए र बी सँगै थिए, कति दिन सँगै काम गरे भन्ने कुरा थाहा छैन, केही दिन सँगै काम गरे र एले चाहिँ काम सकिनुभन्दा, ल मानौ यो पोइन्टमा काम सकिन्थ्यो भने काम सकिनुभन्दा 2 दिन अगाडि, हेर्नुहोस् त, काम सकिनुभन्दा 2 दिन अगाडि कसले काम छोड्यो? एले काम छोड्यो। काम सकिनुभन्दा 2 दिन अगाडि नै कसले काम छोड्यो त? एले काम छोड्यो। भनेपछि एले काम छोडिसकेपछि हेर्नुहोस् त, काम पुरा हुन त अरू 2 दिन लाग्ने रहेछ। भनेपछि यो 2 दिन कसले काम गरेको हुनु पर्यो त? बीले काम गरेको हुनु परेन, किनभने ए र बी के थिए त? काम सुरु गर्दा सँगै थिए। ठिक छ, यति कुरा बुझ्नु भएको छ, यति कुरा क्लियर छ है ल, यति बुझ्नु भएको छ। ल अब हेर्नुहोस्, अब राम्रोसँग हेर्नु, यहाँनिर के छ त भन्दा हेर्नुहोस् त, यो खण्डको समय त थाहा छैन, यो खण्डको समय थाहा छ भने यहाँबाट हिसाब गर्ने। हेर्नुहोस् त, बीले एक दिनमा के गर्छ? 2 युनिट काम गर्छ भने बीले 2 दिनमा 2 दुना कति युनिट त? 4 युनिट काम गर्छ। यति कुरा क्लियर छ। जम्मा गर्नुपर्ने काम 24, 24 मध्ये अन्तिमको 2 दिनमा बीले 4 गर्यो, बाँकी कति रह्यो काम?
ए र बीले गर्नको लागि बाँकी कति रह्यो? 24 माइनस 4 भने कति रह्यो त? 20 युनिट काम बाँकी रह्यो। ठिक छ, यो 20 युनिट कसले गर्नु पर्यो? ए र बीले गर्नु पर्यो हो। अब एले एक दिनमा 3 युनिट गर्छ, हेर्नुहोस् त, एले एक दिनमा 3 युनिट गर्छ, बीले एक दिनमा 2 युनिट गर्छ, सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ? ए र बी सँगै मिल्दा 5 युनिट काम हुन्छ। त्यही भएर 20लाई अब तपाईँले 5ले भाग गर्नुभयो भने, 20लाई 5ले भाग गर्नुभयो भने कति दिन आयो त? 4 दिन आयो है। के आयो? 4 दिन आयो। तर तपाईँलाई के सोधेको क्वेसनले हेर्नुहोस् त, पुरा काम गर्न कति समय लाग्छ सोधेको। पुरा काम गर्न यहाँदेखि यहाँसम्म 4 दिन, यहाँदेखि उता 2 दिन गरेर पुरा काम कति दिनमा सकियो भन्दा चाहिँ एन्सर के भयो त साथीहरू? 6 दिन भयो है। पुरै काम चाहिँ कति दिनमा सकियो त भन्दा 6 दिनमा। अब हेर्नुहोस् त, काम सुरु गरेको कति दिनपछि यसले काम छोडेछ भनेर चाहिँ क्वेसनले सोधेको भए एन्सर के हुन्थ्यो च्याटमा भन्नुहोस् त। काम सुरु गरेको कति दिनपछि यसले काम छोडेछ भनेको भए अथवा ए र बीले सँगै कति दिनसम्म काम गरेका थिए भनेर भनेको भए त्यसको एन्सर चाहिँ कति हुन्थ्यो? आइक्यू गाह्रो छ भन्ने कुरा माइन्डबाट हटाउनुहोस्, म सजिलो बनाउने तरिकाहरू सिकाउँछु, त्यो तरिकाहरू फलो गर्नुहोस् अनि बढीभन्दा बढी अभ्यास गर्नुहोस्, अवश्य पनि राम्रो भइहाल्छ। ल हेर्नुहोस्, अब विमल एक्लैले कुनै कार्य 20 दिनमा तथा विमल र कमल सँगै मिलेर सो कार्य 12 दिनमा पुरा गर्छन्। यदि कमलले प्रतिदिन केवल आधा दिन मात्र कार्य गर्दछ भने दुवैजना मिलेर सो कार्य कति दिनमा सक्छन् भनेर भनेको छ। ल हेर्नुहोस् है त, सजिलो भन्दा सजिलो वेमा कसरी सल्भ गर्ने। विमल एक्लैले हेर्नुहोस् त, विमल एक्लैले कुनै काम कति दिनमा गर्छ त? टाइमको कुरा गर्दा 20 दिनमा गर्छ। विमल र कमल सँगै मिले भने त्यो काम कति दिनमा गर्छन् त? 12 दिनमा गर्दछन्। अब मलाई भन्नुहोस्, टोटल वर्क भनेको के हुन्छ? 20 र 12 को एलसिएम हुन्छ। 20 र 12 को एलसिएम कति भन्नुहोस् त? 20ले पनि 12ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या त 60 हो। भेरी गुड, भनेपछि 60 भनेको वर्क डन हो। ल अब एफिसियन्सी निकालौँ। हेर्नुहोस् त, विमलले 20 दिनमा 60 युनिट गर्छ भने एक दिनमा 3 युनिट गर्छ। विमल र कमल मिलेर 12 दिनमा 60 युनिट गर्छन् भने एक दिनमा के गर्छन्? 5 युनिट काम गर्छन्। यति कुरा त स्पष्टै छ। ल अब हेर्नुहोस् त, विमलले एक दिनमा 3 युनिट काम गर्छ, यहाँ एक्लै गर्दा भने यहाँ पनि 3 युनिट गर्छ। अनि विमल र कमल मिलेर चाहिँ एक दिनमा 5 युनिट गर्छन्। त्यसमा कमलले एक दिनमा कति काम गर्नु पर्यो भन्नुहोस् त? विमल र कमल मिलेर 5 हो, त्यो मध्ये विमल आफ्नो नै के हो त? एक्लैको 3 हो भने कमलको एक दिनको काम कति भयो त? अब 5 माइनस 3 गर्दा कमल एक्लैको काम एक दिनको कति भयो त? 2 युनिट भयो। कति भयो त? 2 युनिट भयो। ठिक छ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल यति कुरा क्लियर छ? सबैले यो कुरा बुझ्नु भएको छैन? यहाँसम्म कसैलाई केही डाउट छ भन्नुहोस् त? यहाँसम्म केही छ भन्नुहोस्, भन्नुहोस्। यो बुझ्नु भएको छ है। ल हेर्नुहोस्, अब कमलले प्रतिदिन केवल आधा दिन मात्रै काम गर्दछ भने विमल र कमल मिलेर, अब हेर्नुहोस्, विमल र कमल मिलेर यही काम गर्नु छ। कुन काम? यही 60 युनिट काम गर्नु छ। अब कमलले प्रतिदिन केवल आधा, विमलले त पहिला एक दिन काम गर्थ्यो, अहिले पनि पुरै दिन काम गर्छ, एक दिनमा उसले 3 युनिट गर्छ। तर ध्यान दिनुहोस् है त, कमलले एक दिन काम गरेको भए के गर्थ्यो? 2 युनिट काम गर्थ्यो। तर कमलले त अब आधा दिन मात्रै काम गर्छ भने 2को आधा भनेको एक मात्रै काम गरेन भन्नुहोस् त, 2को आधा एक, बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुहोस् त। कमलले पुरा दिन काम गरेको भए दुईटा गमला बनाउँथ्यो, तर आधा दिन मात्रै काम गरेको छ नि त, त्यही भएर एक दिनमा कति मात्रै त अब आधा दिन मात्रै काम गर्दा त एउटा मात्रै गमला बनायो भने चाहिँ 60लाई अब के गर्नु पर्यो? 4ले भाग गर्नु पर्यो। 60लाई 4ले भाग गर्दा साथीहरू के हुन्छ त? तपाईँको 15 दिन हुन्छ है। सही उत्तर तपाईँको के भयो त? 15 दिन भयो है। करेक्ट एन्सर के भयो त? तपाईँको 15 डेज भयो। ठिक छ, बुझ्नुभयो? तरिका जाने एकदमै सजिलो हुन्छ, तरिका जाने भने एकदमै के हुन्छ त? यही कुरा गाह्रो बनिदिन्छ है। अब नेक्स्ट हेर्नुहोस्, अफिसरलाई 76मा सोधेको छन्। ल अब अहिलेसम्म मैले सिकाएको कुरा को को साथीहरूले बुझ्नु भएछ त? एकैछिनमा चेक गर्छु। त्यसको लागि तपाईँहरूलाई यो क्वेसन सल्भ गर्न मैले रिक्वेस्ट गरेँ साथीहरू। हेर्नुहोस् त, एले कुनै काम 18 दिनमा गर्छ र बीले सोही काम 24 दिनमा गर्छ। ए र बी दुवै मिलेर उक्त काम केही दिन गरेपछि एले काम छाडेछ र बाँकी काम गर्न बीलाई 3 दिन लागेछ भने एले कति दिनपछि काम छाडेछ भनेर अफिसरलाई 76 सालमा सोधेको क्वेसन हो हाम्रो लोकसेवाले। ल साथीहरूले ट्राई गरौँ त, ल ट्राई गर्नुहोस् त के एन्सर आयो। ल तपाईँहरूले ट्राई गरेर मलाई यसको एन्सर भन्नु होला। र सबैलाई म एकैछिन समय दिन्छु है त, तपाईँहरूलाई म एकैछिन टाइम दिएँ, यो टाइमको युटिलाइज गर्नुहोस् ल, यो टाइमको के गर्नुहोस् त? युटिलाइज गर्नुहोस्। सबैले यसको चाहिँ के गर्नु होला? एन्सर लेख्नु होला। एन्सर चाहिँ लेखेर तपाईँहरूले मलाई के गर्नु होला? कमेन्ट बक्समा लेख्नु होला। यो क्वेसनको यो त कन्सेप्ट करिब करिब अघि हामीले गरेको एउटा क्वेसन जस्तै जस्तै नै हो, खासै त्यति धेरै फरक छैन। हेर्नुहोस् त, एले 18 दिनमा गर्छ, त्यही काम गर्न बीलाई 24 दिन लाग्छ। ए र बी दुवै मिलेर उक्त काम केही दिन गरेपछि एले छोड्यो र बाँकी काम गर्न बीलाई 3 दिन लाग्यो अनि एले कति दिनपछि काम छोडेछ भन्नेवाला क्वेसन हो। अब कति रहेछ त चेक गर्नु होला। जसले गर्नुभयो उहाँहरूले पनि चेक गर्नु, जसले गर्नु भएन के गर्नुपर्ने रहेछ बुझ्नुहोस् है त। ल हेर्नुहोस् है, काम गर्ने को छन्? ए र बी छन्। काम गर्ने को छन्? ए र बी छन्। टाइमको कुरा गर्दा हेर्नुहोस् त, एले जुन काम 18 दिनमा गर्छ त्यही काम गर्न बीलाई 24 दिन लाग्छ। टोटल वर्क कति भन्नुहोस् त मलाई, टोटल वर्क कति? 18 र 24 को एलसिएम, 18 र 24 को एलसिएम कति त? 72। 72 भनेको तपाईँको के भयो? जम्मा कार्य भयो। इफिसियन्सी निकाल्दा 72 बाई 18 भनेको 4 अनि 72 बाई 24 भनेको 3। ल ए र बीको इफिसियन्सी पनि आयो। यति काम त दुनियाँको जो कोहीले गरिहाल्छ, यो त गाह्रो कुरै भएन। मेन काम भनेको अब गर्नु छ। हेर्नुहोस् त, ए र बी दुवै मिलेर उक्त काम केही दिन गरे, ए र बी दुवै मिलेर उक्त काम केही दिन गरे भनेपछि काम सुरु गर्दा ए र बी सँगै थिए, दुवै मिलेर केही हेर्नुहोस् त केही दिन गरेपछि एले काम छाड्यो, केही दिन गरेपछि एले काम छाड्यो र बाँकी काम त अब कसले गर्यो त? बीले गर्यो। बाँकी काम गर्न बीलाई कति दिन लागेछ त? बाँकी काम गर्न बीलाई कति दिन लागेछ? 3 दिन लागेछ है। बाँकी काम गर्न बीलाई कति दिन त? 3 दिन लाग्यो। त्यस कारण एले कति दिनपछि काम छाड्यो भनेको छ। ल ध्यान दिएर हेर्नुहोस् है त, यहाँनिर ध्यान दिएर हेर्नुहोस् त साथीहरू, बीले एक दिनमा 3 युनिट काम गर्छ, बीले 3 दिन काम गर्दा एक्लै 3 तिया कति काम गर्यो त? 9 युनिट काम गर्यो। कति काम गर्यो? 9 युनिट काम गर्यो। जम्मा काम 72 हो, 72 मध्ये 9 काम चाहिँ भइसक्यो, बाँकी कति रह्यो भन्नुहोस् त? 72 माइनस 9 बाँकी रह्यो। बाँकी काम भनेको 72 माइनस 9 भनेको कति भयो त? 63 भयो। यो 63 काम कसले गर्नु पर्यो? ए र बीले। एले एक दिनमा 4 युनिट गर्छ, बीले एक दिनमा 3 युनिट गर्छ, सँगै मिल्यो भने एक दिनमा कति युनिट काम हुन्छ? 7 युनिट काम हुन्छ। त्यही भएर 63 युनिट काम गर्ने ए र बीलाई 63 का मुनि 7 अर्थात् कति दिन लाग्छ त साथीहरू? कति दिन लाग्छ? 9 दिन लाग्छ हो। अब हेर्नुहोस् त, एले कति दिनपछि काम छाडेछ भन्दै गर्दा हेर्नुहोस् त, एले यही पोइन्टबाट चाहिँ काम छाड्यो हो कि भनेपछि एले कति दिनपछि काम छाड्यो त? 9 दिनपछि काम छाड्यो। अथवा क्वेसन ए र बी सँगै मिलेर कति दिनसम्म काम गरेका थिए भनेर सोध्यो भने त्यसको एन्सर पनि के हुने भयो त साथीहरू? 9 दिन नै हुने भयो। करेक्ट एन्सर 9 भयो। ल भन्नुहोस्, 9 आउने साथीहरू, 9 आउने साथीहरूले त नबुझ्ने कुरै भएन, बुझिहाल्नुभयो। अरू साथीहरू भन्नुहोस् त, अरू साथीहरूले कुनै स्टेप डाउट छ भने सोध्नु पाइयो। इजी छ, क्लियर छ, कन्सेप्ट बुझ्ने, क्वेसन पढ्ने, क्वेसनलाई के गर्ने, यो नम्बर लाइनवाला चित्रमा उतार्ने, यो लाइन डायग्राममा उतारिसकेपछि एकदमै सजिलैसँग हामी के गर्न सक्छौँ त? समाधान गर्न सक्छौँ। ल हेर्नुहोस्, अफिसरलाई 72मा सोधेको क्वेसन कस्तो छ? ल हेर्नुहोस् त, अफिसरलाई 72मा सोधेको क्वेसन। ल हेर्नुहोस् त, के भन्छ त यो क्वेसनले? एले 20 दिनमा 80% काम गर्छ। हेर्नुहोस् त, कुनै कामको 80% एले 20 दिनमै गर्यो, त्यसपछि उसले बीलाई बोलायो, बीलाई बोलाएर उक्त बाँकी काम मिलेर के गर्छन् त उनीहरूले 3 दिनमा सक्दछन्। बीले एक्लै काम गरेको भए सम्पूर्ण काम कति दिनमा सक्ने थियो भन्दैछ। ल बीले एक्लै काम गरेको भए सम्पूर्ण काम चाहिँ कति दिनमा चाहिँ सक्ने थियो भनेर भन्दैछ। ल अब यसलाई कसरी गर्ने यहाँ आउँछ है त। पहिला एले एक्लै गर्छ, पहिला एले एक्लै गर्छ, त्यसपछि ए र बी मिलेर एले बीलाई बोलाउँछ अनि काम गर्छन्। कहिलेकाहीँ के हुन्छ, व्यक्तिहरू सँगै सुरु गर्छन् अनि के हुन्छ, व्यक्तिहरूले छोड्दै जान्छन् क्रमशः। कहिलेकाहीँ एकजनाले एक्लै सुरु गर्छ अनि क्रमशः व्यक्तिहरू थपिँदै थपिँदै काम गर्दै जान्छन् है त। क्वेसन काम जसरी पनि हुन्छ। ल हेर्नुहोस्, 80% काम 20 दिनमा। ल हेर्नुहोस् है त, 80% काम 20 दिनमा, पुरा काम भनेको त कति हो? 100% हो कि होइन? भनेपछि 100% काम कति समयमा गर्छ निकाल्नु पर्यो। ध्यान दिनुहोस्, 80% काम 20 दिनमा गर्छ भने 1% काम कति दिनमा गर्छ त? 1% काम कति दिनमा गर्छ? ल भन्नुहोस्, 80% काम चाहिँ यदि 20 दिनमा गर्छ भने 1% काम कति दिनमा गर्छ? 1% काम गर्न 20 का मुनि 80 दिन लाग्छ भने 100% काम गर्न कति त? इन्टु 100 गर्नु पर्यो कि परेन? यहाँ ध्यान दिनुहोस् है, मैले के गरेको, 80% काम गर्न 20 दिन लाग्छ, 80% इक्वल्स टु 20 दिन, 1% इक्वल्स टु 20 का मुनि 80 दिन, 1% काम गर्न 20 का मुनि 80 दिन लाग्छ भने पुरा काम 100% गर्न 20 का मुनि 80 इन्टु 100 भयो। अब 20ले हेर्नुहोस् त 4 पटक काट्यो, 4ले 100लाई 25 पटक भनेपछि पुरा काम गर्न यसलाई कति दिन लाग्दो रहेछ? 25 दिन लाग्दो रहेछ। अब हेर्नुहोस् एले 80% काम सकिसकेपछि अब बाँकी कति रह्यो? 20% काम रह्यो। 20% त ए र बी मिलेर 3 दिनमा गर्छन्। 20% गर्न 3 दिन लाग्छ भने 100% निकाल्न त सिधै के गर्दा भयो, यसलाई यता 5ले गुणन गर्यो भने 100 भयो कि भएन? यता पनि 5ले गुणन गर्नुभयो भने अब हेर्नुहोस् त ए र बीलाई कति दिन लाग्छ त भन्दाखेरि त्यही काम गर्न ए र बीलाई पुरा काम गर्न कति दिन लाग्छ? 15 दिन लाग्छ। अलिकति थोरै मैले डाइरेक्ट पनि गर्न खोजेँ है। अब हरेक सानो सानो स्टेप फलो गर्नु जरुरी हुँदैन, त्यसले बढी टाइमको लस गराउँछ है साथीहरू। त्यो भएकोले गर्दा सम्भव भएसम्म छिट्टो के त क्यालकुलेसन पनि गर्नुपर्छ। एक्लैले त्यो काम 100% काम 25 दिनमा गर्छ भने ए र बी सँगै मिल्यो भने त्यो कामको 100% कति दिनमा त 15 दिनमा हुन्छ। ल अब हेर्नुहोस् यो के हो त? 25 र 15 भनेको त 25 र 15 भनेको त के हो? ए र बी को के हो त? सरी ए र ए प्लस बी को टाइम हो यो काम सक्ने है। के हो त 25 र 15 भनेको? एलाई यो काम सक्न 25 दिन लाग्छ भने ए र बीलाई यो काम सक्न सँगै यो काम सक्न कति दिन लाग्छ त? 15 दिन लाग्छ भनेको। ल अब 25 र 15 को एलसिएम कति? 75 भनेपछि 75 भनेको हाम्रो जम्मा कार्य भयो। टाइम थाहा छ भने अब इफिसियन्सी निकाल्ने। एले 25 दिनमा 75 युनिट गर्छ भने एक दिनमा 3 युनिट गर्छ। ए र बी मिलेर 15 दिनमा के गर्छन्? 15 दिनमा चाहिँ के गर्छन् त? यदि 75 युनिट गर्छन् भने एक दिनमा कति काम गर्छन् त? 5 युनिट काम गर्छन्। ठिक छ। अब ध्यान दिएर हेर्नुहोस्, ए एक्लैले एक दिनमा कति काम गर्छ? 3 काम गर्छ। ए एक्लैले एक दिनमा 3 काम गर्छ। ए र बी मिलेर 5 काम गर्छन् भने बी एक्लैले एक दिनमा कति काम गर्ने भयो त? अब 2 युनिट काम गर्यो कि गरेन भन्नुहोस् त? 2 युनिट काम गर्यो भनेपछि बीले एक्लै काम गरेको भए सम्पूर्ण काम, बीले एक्लै काम गरेको भए सम्पूर्ण काम भनेको 75 युनिट काम कति समयमा सक्थ्यो? टाइम निकाल्नु पर्यो भने के गर्नु पर्यो? वर्कलाई इफिसियन्सीले भाग गर्नु पर्यो। 2 तिया 6, 1 बाँकी 15, 2 7 14, 1 का मुनि 2 भनेपछि तपाईँको सही उत्तर कति आउनु पर्यो त? 37, 1 का मुनि 2 दिन आउनु पर्यो। हेर्नुहोस् है, विगतमा सोधेका नासु, खरिदार, अफिसर विभिन्न लेभलमा सोधेका क्वेसनहरू पनि तपाईहरुलाई म सल्भ गराउँदै जान्छु है। योभन्दा बाहेक बेसिक लेभल क्वेसन पनि हुन्छन्, मोडरेट लेभल क्वेसन पनि हुन्छन्, च्यालेन्जिङ लेभल क्वेसन पनि हुन्छन्। सबै खाले क्वेसन चाहिँ तपाईहरुलाई म प्र्याक्टिस गराउँछु, तपाईहरुले चिन्ता मान्नै परेन है। 15 आएको बुझिएन। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त 15 आएको, एक्लैले 80% काम गरिसकेपछि अब बाँकी कति रह्यो? 20%। 20% काम गर्न त यसले बीलाई बोलाउँछ अनि 20% काम कति दिनमा सकिन्छ? 3 दिनमा सकिन्छ। भनेपछि ए र बीले 100% काम गर्नु पर्यो भने 20लाई 100 बनाउन इन्टु 5 गर्ने, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5 भएन। भनेपछि ए र बी मिलेर 100% अथवा पुरा काम गर्न कति समय लाग्यो त? 3 पञ्चे 15 दिन चाहिँ यसरी आएको हो। ल हेर्नुहोस्, ए र बी मिलेर कुनै कार्य 24 दिनमा पुरा गर्न सक्छन्। यदि अन्तिम 6 दिन एक्लैले कार्य गर्यो भने सम्पूर्ण कार्य 26 दिनमा समाप्त हुन्छ अरे। एक्लैले यस कार्यलाई कति दिनमा समाप्त गर्न सक्छ भनेर सोधेको छ। ल अब के गर्ने होला? यहाँ त ए र बी को कम्बाइन्ड टाइम मात्रै दिएको छ है। दुईटा टाइम दिँदाखेरि त दुईटा टाइमको एलसिएमलाई जम्मा कार्य भन्थ्यौँ भने अब एउटै मात्र टाइम दियो भने चाहिँ के गर्नुपर्छ होला त? एउटै मात्र टाइम दियो भने चाहिँ हामीले के गर्नुपर्छ होला त? ल भन्नुहोस्, अब एउटै मात्र टाइम चाहिँ यदि हामीलाई दिइरहेको छ भने के गर्ने? ल ध्यान दिनुहोस् है त। यस्तो केसमा के गर्छौँ त हामीले भन्दाखेरि हेर्नुहोस् त, जतिवटा टाइम छ त्यतिवटा टाइमकै एलसिएम दिने। जस्तो अहिलेलाई तपाईँलाई ए र बीको मात्रै टाइम थाहा छ भनेपछि टाइम त ए र बीले कति दिनमा 24 दिनमा गर्छन् भन्ने थाहा छ भने तपाईँको एलसिएम के भयो? 24। अब 24 मात्रै छ, अर्को कुनै सङ्ख्या नै छैन भने टोटल वर्क नै 24 मान्ने। टोटल वर्क नै 24 मान्नु भने इफिसियन्सी कति भयो? ए र बीले 24 दिनमा 24 युनिट गर्छन् भने एक दिनमा 1 युनिट काम गर्छन्। यति कुरा त क्लियर छ कि छैन? यति त स्पष्टै छ है। अब हेर्नुहोस्, यदि अन्तिम 6 दिन एक्लैले कार्य गर्यो भने सम्पूर्ण कार्य 26 दिनमा सकिन्छ अरे। चित्र बनाउने, हेर्नुहोस् त, चित्र बनाउने अन्तिमको 6 दिन, ल मानौ अन्तिमको 6 दिन यो हो भने यो 6 दिन कसले एक्लैले काम गर्यो भने पुरै काम चाहिँ कति दिनमा सकिन्छ अरे? पुरै काम चाहिँ के त 26 दिनमा सकिन्छ भन्नुको मतलब अब यहाँबाट मलाई भन्नुहोस् त, अन्तिमको 6 दिन यसले एक्लै काम गर्दा पुरा काम 26 दिनमा सकिन्छ भन्नुको मतलब योभन्दा अगाडिको 20 दिन, टोटल काम त 26 दिनमा सकिन्छ, योभन्दा अगाडिको 20 दिन कसले काम गर्नु पर्यो? ल भन्नुहोस् त, अन्तिमको 6 दिन ए एक्लैले काम गर्दा पुरै काम 26 दिनमा सकिन्छ भन्नुको मतलब अन्तिमको 6 दिन एक्लैले काम गर्दा यो पुरै काम चाहिँ कति दिनमा? 26 दिनमा सकिन्छ। भन्नुको मतलब अगाडि जुन 20 दिन बाँकी रह्यो, 26 माइनस 20 दिन, यो कसले काम गर्नु पर्यो? ल भन्नुहोस् च्याटमा, कसले काम गर्नु पर्यो साथीहरू? अगाडिको 20 दिन कसले काम गर्नु पर्यो? ए बीले। भेरी गुड, ए र बीले काम गर्नु पर्यो। किन? ए र बीको कम्बाइन्ड टाइम थाहा छ नि त। अनि अन्तिमको 6 दिन एले एक्लैले काम गर्यो भन्नुको मतलब योभन्दा अगाडिको 20 दिन कसले काम गर्यो त? ए र बीले सँगै काम गर्यो भन्ने कुरा क्लियर हुन्छ। ठिक छ, यति कुरा क्लियर छ भन्नुहोस् त। यति कुरा त स्पष्ट बुझिहाल्नुहुन्छ, मलाई थाहा छ। ल अब हेर्नुहोस् यहाँ, ए र बीले एक दिनमा 1 युनिट काम गर्छन् भने ए र बीले 20 दिनमा कति काम गर्छन् त? 20 इन्टु 1 भनेको 20 युनिट काम गर्छन्। ठिक छ, यो पनि बुझ्नु भएको छ, स्टेप वाइज भन्नुहोस् है। ए र बीले हेर्नुहोस् त एक दिनमा 1 युनिट काम गर्छन् भने 20 दिनमा 20 युनिट काम गर्छन्। अब कति काम बाँकी रह्यो हेर्नुहोस् त, गर्नुपर्ने काम 24 गरिसक्यो 20, कति बाँकी रह्यो? 4 युनिट बाँकी रह्यो। यो 4 युनिट कसले गर्नु पर्यो? चित्रले नि बोलेको छ, एले गर्नु पर्यो। 4 युनिट त के गर्छ? 6 दिनमा गर्छ भन्दैछ नि त एले। भनेपछि 1 युनिट काम सक्न 4 का मुनि 6 अर्थात् कति त? 2 का मुनि 3 दिन लाग्यो। भनेपछि 1 युनिट काम सक्न 2 का मुनि 3 दिन लाग्यो भने ए को इफिसियन्सी अब कति भयो त? 2 का मुनि 3 भयो। एक्लैले यस कार्यलाई कति दिनमा सक्छ? एक्लैले कुन कार्यलाई? यही 24 युनिट कार्यलाई कति समयमा सक्छ भन्दाखेरि ए को इफिसियन्सी 2 का मुनि 3 भाग गर्ने। 2 का मुनि 3 भाग गर्नु भनेको के हो त साथीहरू? 3 का मुनि 2 मल्टिप्लाई गर्नु हो। 2 ले 12 पटक गयो भने 12 यहाँ कति दिनमा त? 36 दिनमा साथीहरू। 36 दिनमा के गर्छ? एक्लैले यो कार्य चाहिँ सम्पन्न गर्छ। त्यही भएर हाम्रो करेक्ट एन्सर के हुने भयो त भन्दाखेरि 36 डेज चाहिँ करेक्ट भयो। दुईजनाको टाइम दिएको छ भने त्यही दुईजनाको टाइमको के त एलसिएमलाई टोटल वर्क मान्ने। एउटा टाइम दिएको छ भने जति टाइम दिएको छ त्यसैलाई के गर्ने? टोटल वर्क मान्ने। तिनजनाको टाइम दिएको छ भने तिनजनाकै टाइमको एलसिएमलाई के गर्ने त? टोटल वर्क मान्ने। यसरी चाहिँ हामी के गर्नु पर्यो त? हिसाबमा अगाडि बढ्नु पर्यो। ठिक छ। अब हेर्नुहोस् त यहाँ के भयो त भन्दा ए, बी र सीले कुनै कार्य क्रमशः 10, 15 र 20 दिनमा के गर्न सक्छन् त? पुरा गर्न सक्छन् है। अब यदि ए र सीले एकसाथ मिलेर 2 दिनसम्म काम गरे र त्यसपछि एलाई बीले के गर्यो? प्रतिस्थापन भनेको रिप्लेसमेन्ट गर्यो, अर्थात् ए को ठाउँमा बी आयो काम गर्न भने पुरा कार्य कति दिनमा सम्पन्न भयो भनेर भन्दैछ। ल साथीहरू ट्राई गर्नुहोस्, सबै साथीहरूले कोसिस गर्नुहोस् त, यसको एन्सर के निकाल्नु हुँदो रहेछ हेरिहालौँ त। ल कतिको बुझ्नु भएछ त साथीहरूले भन्ने कुरा म चेक गर्दैछु है, कतिको बुझ्नु भएछ भन्ने कुरा चेक गर्दैछु। बेसिक क्यालकुलेटिभ पार्टहरू तपाईँको स्ट्रङ हुनुपर्छ है साथीहरू। बेसिक पार्ट नै क्लियर छैन, सानो सानो क्यालकुलेसन पनि बुझ्दैन भने गाह्रो पर्छ। त्यही भएर हरेक दिन बिहान बेलुका 5वटा जोड्ने हिसाब गर्नुहोस्, 5वटा घटाउका हिसाब गर्नुहोस्, 5वटा मल्टिप्लाईका, 5वटा डिभाइडका हिसाब गर्ने बानीको विकास गर्नुहोस् है। यसले तपाईँको क्यालकुलेसन स्पिड बढाउनको लागि सहयोग गर्नेछ। ल हेर्नुहोस् है त, ल म गर्छु है, सबैले ध्यान दिएर हेर्नुहोस्। ए बी र सी तिनजना छन् है। ए बी र सी कतिजना छन्? तिनजना छन्। टाइम कति कति लाग्छ त? एलाई 10 दिन लाग्छ, बीलाई 15 दिन लाग्छ, सीलाई कति दिन लाग्छ त? 20 दिन लाग्छ। अब एलसिएम कति हुन्छ? तिनवटा टाइम थाहा छ भने तिनवटा टाइम 10, 15 र 20 को एलसिएम कति? ल फटाफट च्याटमा भन्नुहोस् त तपाईँहरूले मलाई, 10, 15 र 20 को एलसिएम कति हुन्छ ल भन्नुहोस् त। 10, 15 र 20 को 10ले पनि 15ले पनि 20ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति हुन्छ त? 60 हुन्छ है। कसरी थाहा पाउने? 10, 15, 20 मा सबैभन्दा ठुलो 20 हो। 20लाई 10ले भाग लाग्यो भने 15ले भाग लाग्दैन। 20लाई डबल गर्नुहोस्, 40लाई 10ले भाग लाग्यो भने 15ले भाग लाग्दैन। त्यही भएर 20लाई 3 गुणा गर्नुहोस् 60, 60लाई 15ले पनि भाग लागिहाल्छ। त्यो भएकोले गर्दा हाम्रो जम्मा कार्य के भयो त? 60 भयो। त्यसमा अब इफिसियन्सी निकालौँ त। इफिसियन्सीको कुरा गर्दा 10 छक्का 60, 15 चौको 60, 20 तिया 60 हो कि होइन? ल एबी र सीको इफिसियन्सी पनि अब हेर्नुहोस्, यो त सबैले गर्छ, दुनियाँको सबैले गर्छ, तर जसले अब यो वाला डायग्राम सही तरिकाले बनाउँछ त्यसले चाहिँ डायग्राममै एन्सर निकाल्छ है साथीहरू। ल हेर्नुहोस् त, यदि ए र सीले एकसाथ मिलेर 2 दिनसम्म काम गरे भन्नुको मतलब ए र सीले सँगै मिलेर 2 दिन काम गरे, यति कुरा त स्पष्टै क्वेसनले भनिरहेछ। अब के गर्यो? एलाई बीले प्रतिस्थापन गर्यो भन्नुको मतलब काम गर्न ए को ठाउँमा बी आयो भनेपछि एलाई हटाइदिनुहोस्, अब बी ल्याउनुहोस्। सी त पहिले पनि थियो अहिले पनि छँदैछ, किनभने सीलाई हटाउने त कुरा गरेको छैन यसले।
अब के भयो त भने ए र बीले प्रतिस्थापन गर्यो भने पुरा काम कति दिनमा सकियो भनेको छ। ल त्यसो भने अब हेर्नुहोस् त, यदि ए र सीले एकसाथ 2 दिनसम्म काम गरे त्यसपछि एलाई बीले प्रतिस्थापन गर्यो। ल अब हेर्नुहोस् यहाँ ध्यान दिएर हेर्नुहोस् त, एले एक दिनमा के गर्छ, एले एक दिनमा के गर्छ त भन्नुहोस् त, एले एक दिनमा के गर्छ, 6 युनिट काम गर्छ। सीले एक दिनमा 3 युनिट काम गर्छ, सँगै मिल्यो भने एक दिनमा 9 युनिट काम गर्छन्। भनेपछि ए र सीले 2 दिन काम गर्दै गर्दा 2 9 कति काम भयो त, 18 युनिट काम भयो। 2 इन्टु 9 गर्दा 18 युनिट काम भयो। 60 मध्ये 18 सकियो, 60 मध्ये 18 सकियो, 60 मध्ये 18 सकियो, कति बाँकी, 42। यो 42 काम कसले गर्नु पर्यो, चित्रले बोलिरहेको छ त। हेर्नुहोस् त, 42 काम त बी र सीले गर्नु पर्यो, चित्रले भनिरहेको छ। बीले एक दिनमा 4 युनिट काम गर्छ, सीले एक दिनमा 3 युनिट काम गर्छ, सँगै मिल्यो भने बी र सीले एक दिनमा 7 युनिट काम गर्छन्। भनेपछि यो वर्कलाई अब बी र सीको एफिसियन्सी 7ले भाग गर्नुभयो भने तपाईँको कति आयो त, बी र सीले बाँकी काम कति दिनमा सक्दा रहेछन् भन्दा 6 दिनमा सक्दा रहेछन् है। कति दिनमा सक्दा रहेछन्, 6 दिनमा। अब पुरा कार्य कति दिनमा सम्पन्न भयो भन्ने गर्दा हेर्नुहोस् त, यी चित्रले बोलिरहेछ, ए र सी मिलेर 2 दिन, त्यसपछि बी र सी मिलेर अरू 6 दिन गर्दै गर्दा 2 प्लस 6 यति गर्दा 8 दिनमा तपाईँको के भयो त साथीहरू, पुरै काम चाहिँ के भयो, सम्पन्न भयो। Correct answer is option B. ठिक छ, सही उत्तर के हो त भन्दाखेरि अप्सन बी भयो। सिम्पल सिम्पल क्यालकुलेसनहरू छ, गाह्रो कुरा छैन। यो चित्र बनाउन जान्नुहोस्, यो लाइनमा चाहिँ के त टाइम एन्ड वर्कको जानकारी खिच्न सक्नु भने यही लाइनमै एन्सर आउँछ है, अरू धेरै कुरा गर्नै पर्दैन। ल अब हामी यो क्वेसन गर्छौँ, हेर्नुहोस् त, यो क्वेसन गर्छौँ। अब यो आजको हाम्रो लास्ट क्वेसन पनि हुन्छ है। ए र बीले कुनै कार्य रु 4500 ठेक्का लिए, ए एक्लैले यस कार्यलाई 8 दिनमा तथा बी एक्लैले सो कार्य 12 दिनमा गर्न सक्छ। सीको सहायताले उनीहरूले यो कार्य 4 दिनमा के गरे त पुरा गरे, 4 दिनमा के गरे त पुरा गरे। त्यसो भने अब तपाईँलाई ठेक्काको धनराशिमा सीको भाग कति हो भन्दैछ। ल ए र बीले 4500 ठेक्का लिए। अब हेर्नुहोस्, यो काम एले कति दिनमा गर्छ, बीले कति दिनमा गर्छ, ए र बीले सीको सहायताले भनौँ म त ए बी र सीले कति दिनमा गर्छन्। हेर्नुहोस्, टाइमको कुरा गर्दा एले 8 दिनमा, बीले 12 दिनमा, ए बी र सी सँगै मिल्दा 4 दिनमा काम हुन्छ। ल 8 12 र 4 को एलसिएम भन्नुहोस् अब मलाई कति हुन्छ, 8 12 र 4 को एलसिएम कति हुन्छ? ल च्याट बक्समा लेख्नुहोस् त, 8ले पनि 12ले पनि 4ले पनि विशेष भाग लाग्ने सङ्ख्या कति हुन्छ, 24 हुन्छ। कति हुन्छ त, 24 हुन्छ। ल इफिसियन्सीको कुरा गरौँ, 8 तिया 24, 12 दुना 24, 4 छका 24, ए को पनि इफिसियन्सी आयो, बी को पनि इफिसियन्सी आयो, ए बी र सी को पनि के आयो त, इफिसियन्सी आयो। ठिक छ, यति कुरा बुझ्नुहुन्छ? ल अब हेर्नुहोस्, अब ध्यान दिनु पर्यो। अब तपाईँले के ध्यान दिनु पर्यो भनेदेखि हेर्नुहोस् त, अब ठेक्काको धनराशिमा सीको भाग कति हो, अब यहाँ ध्यान दिनुहोस् है। सीको इफिसियन्सी चाहियो तपाईँलाई, किनभने ज्याला कुन हिसाबमा बाँडिन्छ त भन्दाखेरि उनीहरूले एक दिनमा कति काम गर्छन् उनीहरूको इफिसियन्सी वर्किङ रेटको आधारमा बाँडिन्छ। भनेपछि हेर्नुहोस् त, एले के गर्छ, एक दिनमा 3 युनिट गर्छ, बीले एक दिनमा 2 युनिट गर्छ, एबी र सी मिलेर चाहिँ 6 युनिट गर्छन् भने सीले एक दिनमा कति काम गर्छ त, 1 युनिट काम गर्छ हो, 1 युनिट काम गर्छ। ल अब जम्मा इफिसियन्सी कति भयो, 6 भयो। यो इफिसियन्सीको आधारमा के गर्ने हो, ठेक्का भाग लाग्ने हो। भनेपछि 6 को भ्यालु कति भयो त, 4500 भयो। एबी र सीमा जम्मा कति त 4500 बाँड्नु छ टोटल। ए र बीले ठेक्का लिए पनि काम त उनीहरूले मात्रै सकेको छैन नि, सी पनि आएको छ, त्यही भएर तिनजनामा बाँड्नु पर्यो। भनेपछि 6 को भ्यालु 4500 हो भने 1 को भ्यालु कति हो त अब 4500 का मुनि कति भयो त 6 भयो। ल 6 7 42, 3 बाँकी 6 5 30, 1 को भ्यालु 750 आयो। अब ठेक्काको धनराशिमा सीले पाउने त कति हो, यही एक भाग हो कि होइन? भनेपछि सीको रकम कति रहेछ त भन्दाखेरि रु 750 रहेछ है। यसमा सीले कति पाउने भयो त भन्दाखेरि 750 रुपियाँ पाउने भयो। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त, बुझ्नुभयो? सीले कति पायो त भन्दाखेरि कति पाएछ त 700 कति पायो त 50 रुपियाँ चाहिँ के गर्यो सीले पायो। बुझ्नुभयो? बीले कति पायो भनेको एन्सर कति हुन्थ्यो भन्नुहोस् त? एकको भ्यालु 750 हो, बीको भ्यालु त कति छ एफिसियन्सीको 2 छ, 2 इन्टु 750 हुन्थ्यो। एले कति पायो भनेको भए 3 इन्टु के हुन्थ्यो 750 हुन्थ्यो। क्लियर भयो होइन? जहिले पनि अमाउन्ट के को रेसियोमा बाँडिन्छ त? अमाउन्ट चाहिँ हेर्नुहोस् त ठेक्काको धनराशि, ठेक्काको रकम है, ठेक्काको धनराशि चाहिँ के को हिसाबले बाँडिन्छ त?
ठेक्काको धनराशि चाहिँ जहिले पनि के को हिसाबले, इफिसियन्सीको हिसाबले बाँडिन्छ। कसको वर्किङ रेट कति छ त्यो अनुसार चाहिँ के हुन्छ त, बाँडफाँड हुन्छ, इफिसियन्सीको हिसाबले बाँडिन्छ। कम काम गर्नेलाई बढी दिन मिल्यो त मिलेन, बढी काम गर्नेले बढी नै पाउनु पर्यो, कम काम गर्नेले के त कमै पाउनु पर्यो है। त्यही भएर ठेक्काको धनराशि चाहिँ जहिले पनि इफिसियन्सीको हिसाबले बाँडिन्छ। ठिक छ। ल 10वटा क्वेसन हामीले गरेका छौँ, यसमा कसैलाई केही समस्या छ भन्नुहोस् त? बुझ्नु भएको छ है सबै साथीहरूलाई? पक्कै पनि क्लियर नै छ, नबुझ्ने कुरै भएन। 1 2 3 कसरी, यहाँ हेर्नुहोस्, एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 2 युनिट काम गर्छ भने यहाँ पनि एले 3 गर्छ, यहाँ पनि बीले 2 गर्छ। एबी र सी मिलेर चाहिँ 6 युनिट गर्छन्, त्यो मध्ये 3 प्लस 2 5 ए र बीले गर्यो भने सीले कति गर्ने भयो त एक दिनमा 1 युनिट गर्ने भयो है। सबैले बुझ्नु भएको छ? सबैले बुझ्नु भएको छ है? ल क्लियर छ, गाह्रो कुरा छैन है। कतिपयलाई एकदमै गाह्रो लागेर कतिपयले पढ्दै नपढेर टपिक पनि हुन्छ, ए यो त गाह्रो छ, म जति गरे नि बुझ्दिनँ पढ्दिनँ भनेर कतिपयले त छोडिराख्नु भएको हुन्छ। यसलाई पनि म सजिलो भन्दा सजिलो वेमा सिकाउँछु कसरी हामी जुनसुकैमा, चाहे भर्बलमा, चाहे नन भर्बलमा, चाहे न्युमेरिकल पार्टमा, सबैतिर एकदमै सजिलो भन्दा सजिलो टेक्निकबाट कसरी क्वेसनको समाधान गर्ने भन्ने कुरा चाहिँ हामी के गर्छौँ त तपाईँहरूलाई एकदमै के त सजिलो भन्दा सजिलो वेहरू बढीभन्दा बढी सिकाउँछौँ। ल साथीहरू, आजको क्लास मैले यति गरेँ। Thank you very much, have a good day everyone.